आदरणीय दर्शक मित्रहरू नमस्कार। एलबी छेत्री यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि नयाँ सामग्रीका साथ तपाईहरुको माझ उपस्थित भइसकेको छु। पक्कै पनि जस्तो लाग्छ त्यस्तै हाम्रो यस सामग्रीको लागि कमेन्ट गर्न नभुल्नुहोला र सँगसँगै यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब र सँगसँगै नोटिफिकेसन बेल थिच्न नबिर्सिनुहोला। र आजको सामग्रीतिर म जान चाहन्छु। आजको विशेष सामग्री रहेको छ मलेसियामा रहनुभएका नेपालीबाट हामीले सोचे भन्दा पनि राम्रो सहयोग पाएका छौँ। नेपाल पुगेपछि सबै सार्वजनिक गर्छौँ भन्ने धुर्मुसले सुखद खबर दिएको यस सामग्रीलाई तपाईहरुको माझमा म प्रस्तुत गर्न गइरहेको छु। चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा जुटेका कलाकार तथा अभियन्ता सीताराम कट्टेलले मलेसियाबाट सोचेभन्दा बढी सहयोग मिलेको बताएका छन्। मलेसियाका नेपालीहरूले राम्रो सहयोग नगर्दा निराश भएर फर्किएको समाचार आइरहेका बेला धुर्मुसले त्यहाँका नेपालीबाट पाएको सहयोगले आफू उत्साही भएको बताएका छन्। रङ्गशाला निर्माण सहयोगार्थ जुन उद्देश्य लिएर हामी मलेसिया आएका थियौँ, मलेसियाका नेपाली दिदीबहिनी दाजुभाइबाट सोचेभन्दा राम्रो सद्भाव र सहयोग पाएका छौँ। धुर्मुसले भने, यही अभियानलाई लिएर फेरि मलेसिया आउने निम्तो पनि पाएका छौँ। यसले हामीलाई थप हौसला मिलेको छ। मलेसियाका विभिन्न ठाउँमा क्रिकेट रङ्गशालाका लागि चलाएको अभियानका क्रममा त्यहाँका नेपालीबाट प्राप्त सहयोगबारे नेपाल फिरेर जानकारी गराउने उनले बताएका छन्। केही भ्रामक समाचारहरूमा कुनै सत्यता नरहेको प्रश्न पार्न चाहन्छु, धुर्मुसले भनेका छन्। क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोग जुटाउन कलाकार पत्नी कुञ्जना घिमिरे सुन्तली सहित धुर्मुस साताअघि मलेसिया पुगेका थिए। धुर्मुस फेसबुकमा लेख्छन्, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ जुन उद्देश्य लिएर हामी मलेसिया आएका थियौँ, मलेसियामा रहनुभएका नेपाली दिदीबहिनी दाजुभाइहरूबाट हामीले सोचेभन्दा पनि राम्रो सहयोग र साथ सद्भाव पाएका छौँ। यही अभियानलाई लिएर फेरि केही समयपछि मलेसिया आउने निम्तो पनि पाएका छौँ। यसले हामीलाई थप हौसला मिलेको छ। यसपटकको यात्रामा प्राप्त सहयोग हामी नेपाल पुगे पश्चात जानकारी गराउनेछौँ। केही भ्रामक समाचारहरूमा कुनै सत्यता नभएको पनि प्रश्न पार्न चाहन्छु, धुर्मुस सीताराम कट्टेलले भनेका छन्। र तपाईँ हाम्रो पनि साथ पक्कै पनि हामीले राष्ट्रको निम्ति हामीले गर्नुपर्छ। यस अभियानमा पक्कै पनि हाम्रो पनि साथ रहनेछ भन्ने यस सन्देश तपाईँहरूको माझमा व्यक्त गर्दै यो खबर दैनिक खबरबाट लिएको जानकारी गराउन चाहन्छु र सँगसँगै म पनि बिदा चाहन्छु। हस्त, नमस्कार।